आजको मेरो क्लाइन्ट चाहिँ यस्तो साई हुनुहुन्छ कि उहाँले होल मेकओभर गरुन्जेलसम्ममा दुईचोटि पनि बोल्नु भएन होला के। मेकओभरमा पनि उहाँको खासै केही डिमान्ड थिएन, हेरेर गरिदिनु भन्नुभएको थियो। सो फर्स्टमा चाहिँ मैले आइब्रो गरेर सेट गरेर सो कन्सिलर लगाएर आई मेकअपको लागि बेस गरेँ। सो I मेकअपमा चाहिँ उहाँले न्युट्रल खोज्नु भएको थियो। सो उहाँले भन्नुभएको अनुसारले चाहिँ मैले लाइट पिङ्क कलर युज गरेर अनि सिल्भर सिमर युज गरेको छु। सो त्यसपछि चाहिँ ल्यासेसको लागि मैले टेस्टाको नेचुरल ल्यासेस युज गरेको छु। यस्तो राम्रो देखिएको छ नि, एकदम नेचुरल है, लगाउँदाखेरि पनि एकदम कम्फर्टेबल हुन्छ यो ल्यासेस चाहिँ, मैले पनि युज गरेको छु। सो त्यसपछि डिस्कलर पार्टहरू धेरै त थिएन, अलिअलि भएको पार्टलाई चाहिँ कलर करेक्ट गरेर मैले चाहिँ फाउन्डेसन लगाएको छु। सो फाउन्डेसनलाई नि मजाले ब्लेन्ड गरिसकेर चाहिँ उहाँको स्किन टोनभन्दा एक सेट लाइट कन्सिलर लगाएको छु। त्यो कन्सिलर चाहिँ हाइएस्ट पोइन्टहरूमा मजाले लगाएर त्यसपछि पाउडरले सेट गरेर चाहिँ मैले ब्रोन्जर अप्लाई गरेको छु। सो त्यही ब्रोन्जरले नोज कन्टुर पनि गरेर आइस्याडोलाई मिल्ने खालको ब्लस लगाएर अनि हाइलाइटर लगाएको छु। सो लोवर ल्यास लाइनमा चाहिँ मैले व्हाइट काजल लगाएर अनि त्यसलाई चाहिँ ब्राउन कलरले स्मच गरिदिएको छु। सो लिपस्टिकमा चाहिँ मैले उहाँलाई नै सेडहरू सोधेर अनि अप्लाई गरिदिएको छु। उहाँको फाइनल लुक चाहिँ यस्तो देखिएको छ। उहाँले चाहिँ मेकओभर एकदमै धेरै मन पराउनु भएको थियो। सो माघ फागुनको लागि पनि बुकिङहरू खुलिसकेको छ। यदि तपाईँहरूलाई कुनै पनि मेकओभर चाहिएको छ भने चाहिँ यहाँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। Bye bye.